नमन सबैमा। आदरणीय एवं प्रिय स्रष्टा, द्रष्टा, श्रोता, दर्शक एवं शुभेच्छुक महानुभावहरू सबैमा मेरो तर्फबाट हार्दिक स्वागत तथा अभिवादन। आज मैले एउटा सामाजिक कथा लिएर आएको छु। यो सामाजिक कथा सुनिसकेपछि आफ्नो विचार व्यक्त गर्नुहोला, कमेन्ट सेक्सनमा गएर विचार व्यक्त गर्नुहोला र भिडियो मन पर्यो भने लाइक सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर मसँग बेल आइकन थिचेर जोडिन सक्नुहुनेछ भन्दै मैले कथा सुरु गरेँ। कथाको शीर्षक छ साँच्चै त्यस्तै भएको भए त। साँच्चै त्यस्तै भएको भए त। कथा। आमा, म हजुरका विचारका विरुद्धमा उभिएको होइन। म हजुरसँग बहस र विवाद गर्न पनि चाहन्न। तथापि आफ्नो र परिवारको खुसीका लागि भनेर हामी आफै गल्ती गर्छौँ अनि हामी आफ्ना गल्ती लुकाउन भगवान वा दैवलाई अथवा भावीलाई दोष दिएर उम्कन खोजिरहेका हुन्छौँ नि, होइन र? सन्तोष आमालाई सम्झाउन खोजे झैँ गरी भन्दै थिए। होइन, मैले के गल्ती गरेको छु र नानी? तँ घुमाई घुमाई मलाई के भन्न खोज्दैछस्? मैले जानी जानी हाम्रो परिवारलाई त्यस्तो हानि नै पुग्ने गरेको गल्ती गरेको पनि मलाई त सम्झना छैन। मेरो बर्कत र बुताले भ्याएसम्म यही परिवार भनेर मरिहत्ते गरेर लागे। आज अबजस जति सबै मेरै थाप्लामा हालेर सबै आफू आफू चोकिन खोज्छन्। हरिकला रुन्चे स्वरमा भन्दै थिइन्, आमा, हजुरले ठिकै भन्नुभएको होला, तर म हजुरलाई एकपल्ट पछाडि फर्केर बितेका समयमा भएका घटनाहरू र लिएका निर्णयहरू एकपटक मात्र दोहोऱ्याएर सम्झेर हेरिदिनु हुन अनुरोध गरिरहेको छु त। सन्तोषले आमातिर फर्केर नम्रतापूर्वक नै भने। हरिकला अलिक दुःख माने झैँ गरेर भन्न लागिन्, लु अब तनै भन्न त, मैले त्यत्रो ठुलो अपराध चाहिँ कहाँनिर के गरेँ? सन्तोष अलिक ठुलो स्वर पारेर भन्न थाले, तपाईँ सुन्न त सक्नुहुन्छ नि आमा, तपाईँ के भन्दै हुनुहुन्छ? हजुरले जतिको गर्नुभएको थियो नि त्योभन्दा त बरु धेरै पाइन्छ जस्तो छ। अब एक दुई दिनमा नै निदो हुन्छ र हजुरले पनि थाहा पाइहाल्नुहुन्छ होला। सन्तोषले एकै सासमा आफ्नो कुरा भनिसके, तर हरिकला भने सासै रोकेला जस्तो भएर सास किलकिलेमा नै अड्कियो। खोलाको बगरमा खेल्न गएका केटाकेटीले अति नै मन लगाएर बनाएको चिसो बालुवाको घर ओभाउना साथ फुस्स ढले जस्तै, मकैका खोयाको हार मिलाएर बनाएको खेलौना घर अलिकति बितौजी पर्ना साथ गर्ल्याम गुर्लुम ढले जस्तै, पानी रङ प्रयोग गरेर साह्रै मन लगाएर बनाएको चित्रको क्यानभासमा पानी पोखिएपछि ती कलाकारको जस्तै हाल बेहाल भएको थियो हरिकलाको मन। 7 दिनभन्दा बढी लामो समयदेखि चल्न चटपटाउन पनि अशक्त भएका हरिकलाका गोडाहरू कुन भगवानको कृपा पाएर हो कुन्नी के भएको हो, अलिकति बर्कत पसे जस्तो भएको थियो। खै पुराना दिनहरू सम्झेर हो कि ती सम्झनाहरू घामको किरण जस्तै बनेर प्रवेश गर्दै उनका गोडाहरूमा ऊर्जा थपिए जस्तै भएको थियो। त्यही भएर त होला नि उनी घरका भित्ताहरू, झ्याल र ढोकाहरूमा यसरी सुमसुम्याइरहेकी थिइन्, मानौ उनी रोइरहेको सानो बच्चाको आँखाको आँसु पुछेर चुप लगाउन खोज्दैछिन्। ढङ्ग पुर्याएर रिमिक्क पारेर सजाइएका घरका सबै सुर र कुनाकानीहरूलाई आँखाभित्र कतै सपक्क मिलाएर राख्ने प्रयास गर्दै थिइन्। अति नै यत्नपूर्वक मिलाएर राखिएका, निकै लामो समयसम्म दुःख गरेर जोडेका, घरमा राखिएका दामी तर कहिल्यै कुनै काममा प्रयोग नहुने सामानहरू फेरि एकपटक राम्रोसँग हेरेर लामो सास तानिन् उनले। बाहिरपट्टि निस्केर पनि निहालेर हेरिन् उनले। कौसीमा राखिएका गमलामा रोपिएका फूलहरू पानी चाहिएर उनैको बाटो हेरेर साससम्म जेनतेन जोगाएर पर्खिरहेका थिए। फूलहरू त ओइलाएर झरिसकेका रहेछन्, तर तिनको महक र सुगन्ध भने अझै बाँकी रहेछ। रात निकै छिप्पिसकेको थियो। भित्र जानुभन्दा त्यही आनन्द भइरहेको थियो उनलाई। सन्तोष भित्र कोठामा गहिरो निद्रा निदाएको जस्तो घुरेर आवाज आउँदै थियो। तर उता ओछ्यानमा ढल्किए पनि हरिकलालाई निद्रा देवीले माया मारे जस्तो गरेर छेउ पनि पर्न मानेकी थिएनन्। आँखाहरू घरको भित्तामा ठोकिएर त्यही स्थिर भएर टक्क अडिएका थिए। अलिक दिनपछि त म कहिल्यै नफर्किने गरी जान्छु होला। घरका सबै थोकले माया मारेको जस्तो गर्दैछन्। अब गइहाल्ने मान्छेले पो किन पो धेरै कुरा सोच्नु होला र। यस्तै कुरा सोच्दा सोच्दै हरिकलाको मुटु ढक्क फुलेर आयो।
र अटेस मटेस भए जस्तो भयो। मनभित्र कता कता बेसरी चिच्यायो मन, मनभित्र नै मन चिच्यायो। उनका अगाडि बितेका दिनका यादहरू मानौ कुनै पुस्तकका पानाहरू हावा लागेर फरफराउँदै पल्टिरहेका छन् जस्तै गरेर आए। हरिकला, हरिकला, छोटो सिरक हुनेले तनक्क खुट्टा तन्काएर सुत्न मिल्दैन त। यो ठिहीमा सिरकभन्दा लामो खुट्टा तन्कायो भने ठिर्याउँछ नि। तिमीले जुन स्कुलमा सन्तोषलाई पढाउने कुरा गर्दैछौ नि, त्यो स्कुल त यस सहरकै सबभन्दा महँगो शुल्क लाग्ने स्कुल पो हो त। त्यत्रो धेरै पैसा तिर्ने औकात पुग्दैन हाम्रो। मैले सन्तोषलाई पैसा कम लागे पनि पढाइ राम्रै भएको स्कुलमा कुरा गरेको छु। जहाँ पढाए पनि यदि तिम्रो छोरा प्रतिभाशाली छ भने त राम्रै गर्ला नि बाबु नानी। हरिकलालाई उनका पति देवराजले सम्झाउने प्रयास गर्दै भनेका थिए। 2 दिन अघि ठुलदिदीको फोन आएको प्रसङ्ग सुनाउँदै आफूले दिदीलाई छोरा सन्तोषलाई गतिलो र महँगो स्कुलमा भर्ना गर्ने कुरा निश्चित भएको कुरा सुनाइसकेको छु। तिनीहरूका अगाडि इज्जतको पनि सवाल छ। अलिक दिन अलिक बढी दुःख नै गर्नु परे पनि सानो छोरो अलिक ठुलो भएपछि त म पनि केही गरेर सघाउँला नि, किन यति धेरै चिन्ता मान्नुहुन्छ भनेकी थिइन्। यो कुरा पनि सम्झिन् उनले। त्यो बेला मानौ उनले देवराजलाई ठाडो आदेश दिएकी थिइन्। हरिकलाको आदेश मान्न देवराज बाध्य जस्तै थिए। एकतर्फ एक निमेष पनि अडिन नसक्ने र दगुरेको दगुरै गर्ने अटेरी समय, अर्कोतिर हरिकलाको ढिपी, यिनी दुईका चपेटामा थिए देवराज। उनी आफूलाई जस्तै परे पनि सहेर ऐया नभनी कुनै कठिन तपस्यामा बसेको योगी जस्तै लागिरहेका थिए। हरिकलाले पनि एउटा सहकारी संस्थाको बचत सङ्कलन गर्ने काम जिम्मा लिएर सानो बाबु पनि स्कुल गएपछि ऊ फर्केर आउने बेलासम्म बचत सङ्कलन गर्थिन्। देवराज भने बिहानै बिहानैदेखि बेलुका 9-10 बजेसम्म काम गर्थे। समुद्रमा उठेको धौ अथवा लहर जस्तै असन्तुलित र अनिश्चित भएको थियो उनको जीवन। आफ्ना बाबुको हालहुकुम र प्रतिष्ठाका माझमा जन्मी हुर्की बढेकी हरिकला 7 दिदी बहिनी मध्येकै कान्छी थिइन्। उनलाई भावीले पनि सिधा बाटो लेखिदिएनछ कि कसो, जहिले पनि उनले घुमाउरै बाटो मात्रै हिँड्न बाध्य हुनुपर्छ। दिदीहरूको विवाह भइसक्दा उनका बुवाले महाप्रस्थानको बाटो लिए। उनको स्कुले जीवनको अल्लारे उमेर सकिएकै थिएन। कलेजमा पढाइ सिद्ध्याउन केही बाँकी हुँदा एउटा खाना लाउन पुग्ने खालकै परिवारबाट विवाहको प्रस्ताव आयो। बुवा पनि नहुनु भएको, आफ्नाहरू पनि अलिक ततर्किने भएकाले आमाले भोलि के कस्तो दिन देख्नुपर्ने हो, बरु विवाह नै गर्नु राम्रो हो, मेरै पनि के भरोसा र कान्छी भनेर फकाई फुल्याई विवाह गरिदिएकी थिइन्। विवाह हुँदा देवराज पनि कलेजको पढाइ सिद्ध्याइसकेकै थिएनन्। समयलाई यति हतार थियो कि के भन्नु, कति धेरै काम समयले छोटै समयभित्र निम्ट्याउनु पर्ने होला। छोराको विवाह सकेर अलिक दिन कतै घुमफिर गर्न निस्केका देवराज र देवराजका बुवा र आमा दुवैजनालाई दुर्घटनाको न्यु पारेर लैजान समय यति हतारिएको हुन सक्छ भन्ने कसैलाई लागेको थिएन। बाबुआमाको यस भयानक दुर्घटनाबाट भएको मृत्युले देवराजलाई मानसिक रूपमा फतक्कै गलायो। भर्खरै हरिकलासँगको विवाहले उनको काँधमा थपिएको जिम्मेवारीको भारी बाबुआमा गुमाएपछि त बोकी नसक्नु गरौँ भएको थियो। उनीहरू दुवैजना अधुरो पढाइ पूरा गर्न सक्ने अवस्थामा थिएनन्। देवराजले नियमित आयका निम्ति काम गर्नुपर्ने काम गर्न खोज्दा एउटा संस्थानको अलिक दुर्गम ठाउँमा रहेको शाखामा काम गर्न पाउने भए। पढाइ पूरा नहुँदा भने जस्तो, रोजे जस्तो, खोजे जस्तो काम पनि के पाइन्थ्यो र? हरिकला घरमा तालचा ठोकेर उतै देवराजसँगै जानुको विकल्प पनि त थिएन। जम्मा दुईजना, त्यही पनि बाँडिएर बस्ने कुरै भएन। रहँदा बस्दा पति पत्नीको प्रेमको निशानीले आकार लियो। समय पुगेपछि सन्तोषको जन्म भयो। छोरा जन्मिएको कुराले उनीहरू गमक्कै फुलेका थिए। खुसीको कुनै सिमाना थिएन। बुवा आमा गुमेको याद कम हुँदै गएको थियो। उनीहरूले जिन्दगीको म्याराथन दौड अब मात्रै प्रारम्भ भएको बिचरा दुवैलाई के थाहा होस् र। हरिकला, मेरो जीवनमा मैले देखेको सपना भनेको म आफै डाक्टर बनेर यतै कतै एउटा राम्रै अस्पताल र मेडिकल कलेज खोलौँ भन्ने थियो। तर समयले चिढ्याएर गयो। अब हाम्रो छोरा सन्तोषले निजी र महँगो स्कुलमा पढेर मात्र होइन, कम शुल्क लिने संस्थागत वा सामुदायिक स्कुलमा पढेर पनि राम्रै नतिजा ल्याउन सक्छ जस्तो लाग्छ है मलाई त।
किनभने प्रतिभाशालीहरू जहाँ पुग्छन्, जहाँ हुन्छन्, त्यहीँ राम्रो गर्छन्, त्यसैलाई राम्रो बनाउँछन्। उसले राम्रो गर्न सक्यो भने त नजिकैको वा देशभित्रकै कुनै मेडिकल कलेजमा पढ्यो भने पनि डाक्टरै त हुन्छ नि। देवराज अलिक गम्भीर भएर बोलिरहेका थिए। तर हरिकला अलिक हुने खाने ठानिएका दिदीहरूसँग होडबाजी जस्तै गरेर देखावटी स्वाङ पार्न मन पराउने चिन्तनले ग्रसित भएर आफ्नै पाराको अरहरो लठारो बाटेर झुन्ड्याइएको नमचिने पिङ मच्चाउन व्यस्त थिइन्। उनले भनिन्, ठिकै छ त, हाम्रो छोरा प्रतिभाशाली छ, तर हाम्रो छोराको क्षमता देखाउन सक्ने मञ्च पनि पाउनु पर्यो नि त। जङ्गलमा एक्लै गीत गाएर कोही गायक हुन सम्भव छ र? अक्षरमा नउतार्ने हो भने त आफूभित्र रहेको महाकाव्यको चेत पनि मर्दासँगै जान्छ नि। जे भए पनि एउटा गतिलो प्लेटफर्म भनेको गतिलो स्कुल थियो, नत्र उसको क्षमता दबिएर हराउने थियो। अब उच्च शिक्षा पढाउन पनि गतिलो युनिभर्सिटी र गतिलो ठाउँ नभए त गतिला मान्छेको सङ्गत पनि हुँदैन। उता हेर्नुहोस् न, मेरा दिदीहरूका छोराछोरीहरू सबैले महँगो स्कुल र प्राइभेट कलेजमा पढेर सबै माथिल्लो ओहदासम्म पुग्न सफल भएका छन्। देवराज हरिकलासँग बहसमा उत्रिन चाहँदैन थिए। तर पनि देवराज मलिन स्वरमा अरूले हात्ती घोडा चढेको देखेर आफू घरको धुरीमा चढ्नु हुँदैन हरिकला, दिदीहरूसँग होडबाजी गरेर के नै जितिन्छ र? हामी जस्ता छौँ, जुन अवस्थामा छौँ त्यहीँ रमाउन, त्यसैलाई स्वीकार्न सके खुसी र सुखी हुन सकिन्छ नि भन्दै कोठाबाट बाहिर निस्केका थिए। उनलाई त्यति बेला आफू उडेको उचाइ नै थाहा पत्तो थिएन। जमिन त देख्न सक्ने कुरै थिएन। आकाश नै उनलाई धरती जस्तै लागेको थियो। सपनाको उचाइमा उड्दै उत्तेजित भएर उनले भनेकी थिइन्, मेरा दिदीहरूका सबैजसो छोराछोरीहरू युरोप अमेरिकातिर सेटल भइसकेका छन्। कति हुन बाँकीहरू हुन लागिसके। उनीहरू उतै कमाउने, उतै पढ्ने, अब बाबुआमालाई पनि उतै लैजाने सुरमा छन्। हामी सन्तोषलाई विदेशतिरै पठाउन, यहाँ अल्मल्याएर उसको भविष्य किन बिगार्नु चाहनुहुन्छ? अब उसलाई बाध्य नबनाउँदा नै राम्रो होला। धैर्यतापूर्वक देवराजले भने, मैले त मेरो कुरा भनिसकेँ, मेरो अधुरो सपना छोराले पुरा गरोस्। म त त्यही एउटा मेडिकल कलेजमा पढेर यहीँ केही गरेर देखाओस् कि के उसको विचार के छ। अब मैले मात्र भनेर के पो हुन्छ र? सन्तोषले आफ्नो दृढता व्यक्त गर्दै भने, म त बुवाको विचारसँग सहमत छु। सकेसम्म सरकारी कोटामा निशुल्क पढ्न पाउने गरी नाम निकाल्न सक्छु जस्तो लाग्छ। त्यसपछि अलिअलि गर्दै सन्तोषको एमबिबिएससम्मको पढाइ सकियो। यस बीचमा हरिकला अनेकौं सपना देखेर नयाँ नयाँ सपनामा उडान गरिरहेकी थिइन्, उडिरहेकी थिइन्। बाबु छोरा टस्को मस नहुने देखेपछि हरिकलाले निकै राम्रोसँग दिमाग घुमाइन् र परिस्थितिलाई आफ्नो पक्षमा पारेर छोडेकी थिइन्। उनले भनिन्, सन्तोष बाबु, तेरा आफ्ना बुवाले देखेको सपना पुरा गर्न पनि त अलिक ठुलै रकम चाहिन्छ। तेरा हजुरबा हजुरआमाले जोडेको घरखेत तेरो पढाइमा खर्च भइहाल्यो। अब हामी तेरो विवाह भएको पनि देख्न चाहन्छौँ, अनि यही भाडाको घरमा बुहारी भित्र्याएर बस्छस्? यसकारण पनि अब अलिक समयका लागि भए पनि विदेश गएर नकमाए त होला र? देवराज अक्क न बक्क भएका थिए। हरिकलाको यो तर्कमा यति शक्ति थियो कि एउटै पनि प्वाख नभएको चराको समेत लामो उडान गर्न सक्ने पखेटा पलाएर आयो। छोरो विदेश पठाएपछि हरिकला निकै माथि उड्न थालेकी थिइन्। देवराजका कुरा त एक पनि सुन्न छाडेकी थिइन्। अब एउटा घर किन्नुपर्छ, छोराको बिहा गरेर बुहारी भित्र्याउन त घर चाहियो नि। मैले हिजो मसँगै सहकारीमा काम गर्न एकजना साथीसँग घर हेर्न गएको त हेरेको मन पर्यो। उनका श्रीमान त्यही बिल्डर कम्पनीमा काम गर्दा रहेछन्। अहिले तयारी भइसकेका मध्ये बाँकी रहेको त त्यही एउटा मात्रै रहेछ। अब त्यो पनि बिक्यो भने कि त पर्खिनु पर्यो, नत्र त घडेरी किनेर घर बनाउने झन्झट कसले गरोस् है? हरिकलाले देवराजलाई भनिन्। देवराज निकै बेर नबोलेपछि हरिकलाले किन केही बोल्नुहुन्न त, म त आजै बैनाबट्टा गरौँ भन्छु है भनेर सहमति गर्ने कुरा अघि सारिन्। देवराजले भने, किन यस्तो अपहत्या गर्छौ? अब सन्तोष विदेशबाट आएपछि उसले मन पराएको ठाउँमा उसले समेत हेरेर किन्दा कति राम्रो हुन्छ। उसले कलेज पढ्दाको ऋण म अझै तिर्दैछु। अहिले घर किन्ने कुरा नगर है हरिकला, म पनि आफ्नो काम गर्ने सहकारीबाट घर कर्जा लिन्छु। सन्तोषले पनि अलिअलि पठायो भने पुगिहाल्छ। देवराजको केही लागेन। घर लिए। नयाँ घरमा बसाइँ सर्दा हरिकला अति नै खुसी भएकी थिइन्। उनले दिदीहरूसँग देखासेखी गर्नु थियो। घरमा भित्री सजावट गर्न एउटा लहर नै चल्यो। घरमा रङ रोगनदेखि फर्निचरसम्म सबै फेरिँदै थिए। अरू त अरू भयो, फुल रोप्ने गमला समेत माटोका फ्याँकेर सेरामिक र धातुका राखियो। देवराजले केही नबोली लुरु लुरु काम मात्र गरिरहे। यसरी नै फेरि केही वर्षहरू नरोकी बितिरहे। नियति त आफ्नो प्रस्तुति कहिले बिर्सिन्छ र? उसलाई जति हतार पनि कसलाई पो होला र? कहिलेकाहीँ त नियति भनौँ कि समय भनौँ निर्दयतापूर्वक ठट्टा गर्न आइलाग्दो रहेछ। उनीहरूको घर पछाडिपट्टि राति हुरी चलेर भाँचिएको टाटरीको रुखमा बिहानै कालो काग आएर बस्यो। हरिकलाले सुबोल कौवा बर झारिदेऊ भनिन्। ऊ अलिबेर कहाँ कहाँ गरेर उड्यो। ऊ रातिको हुरीले आफ्नो गुण बेपत्ता भयो। बच्चारा हराए, तिमीले कतै देख्यौ कि भनेको हुन सक्थ्यो। आफ्नो सहज भए पुग्ने मानिसले पशु पन्छीको मनको पीर बुझ्ने कुरै भएन। देवराज निकै अबेर कामबाट फर्किएर आए। उनी आउँदा हरिकला खोइ कता कता निस्केकी थिइन्, घरमा थिइनन्। उनी मोटरसाइकलबाट ओर्लिएर आँगनमा यताउति हरिकलालाई हेर्दा हेर्दै भनन्न रिङ्गटा लागेर आँगनमै ढले। उनलाई छिमेकीले देखेर उठाए अनि हतार हतार एम्बुलेन्स बोलाएर अस्पताल पुर्याए। उनलाई डाक्टरले ढिलो भएको भए बचाउन गाह्रो थियो, चाँडै ल्याउनु भएर बचाउन सकियो, तर हातगोडा चलाउन चाहिँ अलिक गाह्रो होला, हार्ट एट्याक भएको हो, प्यारालाइसिस जस्तो भएको छ, मसाज र थेरापीले अलिक समयमा ठिक हुन सक्छ भनेर घर पठाए। एउटा महाभारत जस्तो घटना छोटो समयमा नै घट्यो। बुवाको अवस्थाबारे थाहा पाएपछि सन्तोष पनि विदेशबाट आए। सानो छोरा पनि कलेजबाट घर आएर बाबुलाई भेटेर दुवैजना दाजुभाइ आफ्नो गन्तव्य फर्किन विवश थिए। सानो छोरा पनि विदेशतिरैका चक्करमा थिए। उनी पनि दाजु भएको देश नजिकै अर्को देशतिर हानिए। उति विदेशमा पढ्दै गरेकी हरिकलाकी दिदीका साथीकी छोरीसँग विवाह गर्ने कुरा आयो। देवराजले छोरालाई यतै बोलाउनुपर्छ, यतै एउटा क्लिनिक खोलेर अस्पताल बनाउनतिर लागोस्, विवाह पनि यतै बस्ने कुनै मिल्दो परिवारमा गर्न सल्लाह दिनुपर्छ भन्नुभयो। उता विवाह भए पनि छोरो फर्किँदैन त बुढी, उता विवाह भयो भने त भनेर भन्नुभयो देवराजले। हरिकलाको कानमा बतास लागेन। बाबुआमा भाइ समेत परिवारका कोही उपस्थित नभए पनि ठुली आमाहरूकोले सन्तोषको विवाह गरिदिए। विवाहपछि नयाँ दुलही नेपाल फर्किन मानिनन्। उतै घर किनेर बस्न थाले। कान्छो छोरा पनि आफ्नै धुनीफुनीमा मस्त थिए। समय नरोकी अघि बढ्दै थियो। एक दिन सन्तोषले हरिकलालाई फोन गरेर हजुरआमा र हजुरबा हुनुभएको खबर सुनाए। देवराज नाति जन्मिएकोमा अर्को पुस्ता थपिएको हर्ष मान्दै थिए। तर छोरा, बुहारी र नाति र कान्छो छोरा समेत कसैसँग भेट नहुने भयो भनेर मन भने उज्यालिएको थिएन। नभन्दै कति बेला कसलाई के हुन्छ भन्ने कुरा थाहा हुँदै रहेनछ। भोलिपल्ट बिहान हरिकला चिया लिएर जाँदा त देवराज अररो भइसकेका रहेछन्। रोइन् कराइन्, तर समयले हानेको बाण खाली फर्केन। सन्तोष त श्रीमती र सानो नानी अस्पतालमा नै भएकाले आउन सकेनन्। कान्छो छोरा आएर बाबुको काजक्रियासम्म सकेर एक महिना नपुग्दै फर्किन विवश भए। अब घरमा हरिकला एक्लो हुने अवस्था आयो। सन्तोष पनि पत्नी र छोरालाई घरमा पुर्याएर सासु आमालाई बोलाएर राखेर 3 महिना जतिमा फर्किने गरी नेपाल पुगे। एकातिर देवराजसँग बिछोड हुनु, अर्कोतिर हरिकला घरभित्रै चिप्लेर लडेकाले हातगोडा नै चलाउन नहुने जस्तो भएर थला परे जस्तै भएकी थिइन्। उनी हिँड्न डुल्न त पर जाओस्, आफूलाई शौचालय र धारासम्म पुर्याउन पनि धौधौ थियो। पेनकिलरकै भरमा अलिअलि हिँड्न सक्थिन्। बिस्तारै सन्चो हुँदै गएको थियो। उहिल्यैदेखि हरिकलालाई बिरालोले मुसो खेलाए जस्तै गरेर समयले खेलाइरहेको थियो। आज उनले बल्ल तल्ल उठेर हेर्दा त सबै ओसिलो मात्र देखिन्। सन्तोषले आमालाई सोध्दै नसोधी आफ्नै मनोमानीसँग घर बेचेर आमालाई आफूसँगै लैजाने निर्णय गरे। घरमा भएका महँगा सामानहरू जसले जतिमा किन्न खोज्छन् त्यतिमा नै बेच्ने र नबिकेका जति चाहिनेलाई लान दिने भनेर सबै थोक निर्णय गरेपछि मात्र आमालाई सुनाए। अलिअलि गर्दै फर्किने दिन नजिक आउँदै थियो। हरिकला सन्तोषको निर्णय सुनेपछि बेसरी रोइन्। उनी विगतका सबै कुरा सम्झेर बिलौना गरेर रुनु सिवाय उनीसँग अरू केही थिएन। उनी उहाँ उहाँ रुन्थिन्, तर सन्तोष उनी रोएको जस्तै गर्दैनथे, वास्तै गर्दैनथे। सन्तोष धेरै बेरसम्म आमा रोइसकेपछि घडी बला जुराए जस्तै गरेर नजिक आएर भने, आमा, हजुरलाई जतिखेरसम्म रुन मन लाग्छ त्यतिखेरसम्म रुनुहोस्, किनभने यो आँसु मसँग चल्दैन। हरिकला धेरै बेर सुक्क सुक्क गर्दै रोइरहन्। हे प्रभु, तिमी कतै छौ भने भन त, तिमीले मलाई किन कहिल्यै खुसी भएको देख्न चाहेनौ? मेरो के गल्ती थियो भगवान? मेरो त भाग्यै खोटो रहेछ। उनी रुँदै बिलौना गर्दै थिइन्। आमा, म के भनौँ, सबै बितेर गइसक्यो। म हजुरका कुराहरूको उत्तर दिन चाहन्न, तर एकपल्ट परिवारका खुसीका नाममा हामीले के के गल्ती गर्दा रहेछौँ भन्ने कुरा आफैलाई सोध्नुहोस्। किन भाग्यलाई र भगवानलाई दोष देखाएर आफू चोखिने प्रयास गर्नुहोला र? आमा बेसरी रोएर मनको भडास पोखिसकेपछि सन्तोष आमालाई सम्झाउने प्रयास गर्दै भन्दै थिए, हरिकला त लर्ता र काठले आमालाई हरिकला त लर्ता र काठले डढ्ने आइमाई नै होइनन् नि। उनले भनिन्, ए बाबु, तँ नै भन्न त, मैले कहाँनिर के गल्ती गरेँ र? साह्रै नारेको, सधैँ नारेको गोरु जस्तै भएर यही परिवार तिमीहरू नै भनेर लागेको लागि गरेँ, तर त किन एकदम नै मैतिर फर्किन्छस्? सन्तोषले लामो सास तानेर भने, आमा, हजुरले ठिक कुरा गर्नुभएको हो, बेठिक कुरा गरेको भनेर मैले आरोप लगाएको त होइन। बरु म फेरि एकपल्ट भन्छु, हजुरले आफ्नो विगत सरसरी फर्केर हेरिदिए त भइहाल्छ नि। मैले हजुरलाई गल्ती महसुस गराउन खोजेको पनि त होइन, तर आफ्नो गल्ती आफैभित्र स्वीकार गरेर मन हलुको पार्नु अनुचित त होइन नि आमा। आमा हरिकलाले सन्तोषसँग अनुरोध गरे भनिन्, त तँ नै भन्न त, मैले कहाँनिर गल्ती गरेछु? ए आमा, मैले भन्दा तपाईँ सुन्न त सक्नुहुन्छ? सन्तोषले भने। आमा हरिकलाले सन्तोषलाई भनिन्, अँ लु भन्न त। सन्तोष बिस्तारै भन्न थाले, आमा, तपाईँले कुनै पनि निर्णय गर्दा एउटा व्यक्ति र परिवारको तहबाट कहिल्यै सोच्नु भएन। आफ्नो घाँटीको आकारभन्दा ठुलो गाँस निल्न खोज्दा समस्या आएको हो। तपाईँले परिवार र आफूलाई समेत सामाजिक घेरामा राखेर अरूसँग तुलना गरेर अरूलाई प्रतिद्वन्द्वी मानेर सोच्नुभयो। समस्या यहीँबाट सुरु भयो। ठुलो र महँगो स्कुल कलेज, ठुलो अस्पतालको परिकल्पना, विदेशमा काम गर्न जानुपर्ने, विदेश बसेकी केटीसँगको विवाह, औकात र आयभन्दा ठुलो र अनावश्यक घर किन्ने जस्ता कुराले बुवालाई मानसिक दबाव र हृदयाघातसम्म हुन पुग्यो। उहाँले तपाईँलाई, तपाईँका हरेक कुरालाई तपाईँको कदर गरेर, तपाईँका भावनाको कदर गरेर कहिल्यै तपाईँमाथि आफ्नो निर्णय थोप्नु भएन, थोपर्नु भएन। बरु सकेको जतिएर लागिरहनुभयो। यही सब कारणले असमयमा नै बुवालाई गुमाउनु पर्यो हामीले। हरिकला अश्रुधारा बगाएर छोराको अनुहारमा क्वार्ती हेर्नु बाहेक केही बोल्न सकिरहेकी थिएनन्। सन्तोष एकछिन मौन बसेर फेरि नम्रतापूर्वक भन्न थाले, बुवा मसँग कहिलेकाहीँ भन्नुहुन्थ्यो, तेरी आमा अलिक हुने खाने परिवारमा जन्मी हुर्की गरेकी, सुख देखेकी मान्छे हुन्। मैले उनलाई कहिल्यै सुख दिन सकिनँ। उनले कुनै सुखको इच्छा राखेको अवस्थामा मैले कहिल्यै टार्न सक्दिनँ। हरिकला मान्छे हुन् कि मूर्ति हुन् जस्तै भएर निश्चल बसिरहन्। उनका सजल आँखाबाट बेला बेला मोतीका दाना जस्तै ढिका खस्ने बाहेक सियो खसेको सुन्न सकिने स्तब्धता थियो। सन्तोष एकछिन फेरि मौन भए। फेरि आमाका प्रतिक्रिया नआएपछि उन बोल्न थाले, आमा, हजुरको छोरो आज विदेशको निकै राम्रो अस्पतालकै डाक्टर छ। हाम्रो जस्तो मध्यम वर्गीय परिवारका लागि त्यो त्यति सहज कुरा त होइन। यसमा हजुरको ठुलो हात छ। यसको श्रेय हक हजुरलाई नै छ। तर आमा, म त त्यहाँ हराएको पो छु त। बुवाको पनि त सपना र इच्छा थियो नि। छोरो डाक्टर बनेपछि आफ्नै सहरमा एउटा अस्पताल खोलेर यस क्षेत्रका मानिसहरूको सेवा गर्ने र देशकै एउटा राम्रो अस्पतालको रूपमा त्यसलाई उभ्याउने उहाँको सपना कता बिलायो आमा? ऊ बेला हजुरले बुवाको सल्लाह मानेको भए आज महँगै स्कुल, महँगै कलेज पढाउन आवश्यक थिएन नि। आज म विदेशमा हुनुपर्ने पनि थिएन। म यतै सुरुमा सानो क्लिनिक खोलेर अहिलेसम्ममा ठुलै अस्पताल बनाउन सकिन्थ्यो नि। आज म देशको एउटा राम्रै डाक्टर भएको हुन्थेँ। आज भाइ बुवा हामीसँगै हुनुहुन्थ्यो। यस्तो अवस्था त आउने थिएन होला नि आमा। बोल्दा बोल्दै सन्तोषका आँखा रसिला भए। उनको गला अवरुद्ध जस्तै भएको थियो। उनी सकि नसकी भनिरहेका थिए, यही म हुन्थेँ र बुवा अलिक अघिदेखि नै नियमित स्वास्थ्य परीक्षण पनि गराउन पाएको भए सायद असमयमा नै मैले बुवा र हजुरले पति गुमाउनु पर्ने दिन आउने थिएन। अरू कतिले त्यस्तै दुर्दिन देख्नु परेको छ, तिनलाई सेवा दिन पाएको भए एकातिर मानवताको सेवा र रक्षा हुन्थ्यो, अर्कोतिर हजुरको छोराको कारणले हजुरको पनि नाम उच्च हुन्थ्यो। भिडको बीचमा म परैबाट अग्लो देखिन सक्थेँ। हामीहरूले सामाजिक प्रतिष्ठा पाउन सक्थ्यौँ। हरिकलाको शिर निहुरियो। उनी आफ्नै छोराले भनेको कुराहरूको प्रतिवाद गर्न सक्ने कुनै शब्द भेट्न सकिरहेकी थिएनन्। उनको आत्माले सबै कुराहरू क्रमशः स्वीकार गरिरहेको थियो जस्तो लाग्थ्यो। सन्तोष अलि बेर लामो सास तानेर फेरि भन्दै थिए, आमा, हजुरकै ढिपीले मैले विदेशमा हुर्की बढेकी केटीसँग विवाह गर्नु पर्यो। ऊ पनि त यहाँ आउन के मान्थिन् र? यदि जबरजस्ती गर्न खोज्यो भने अलग अलग हुनुको विकल्प छैन। हजुरले त्यो पनि सहन गर्न सक्नुहुन्न नै। तपाईँको यो चरम महत्वाकांक्षाको कारण आज हाम्रो सानो सुखी परिवार तहस नहस भयो। उता अरूको देशमा म त कता हो कता हराएको जस्तो महसुस गरिरहेको हुन्छु। हुन त हजुरले पो कहिले सुखको अनुभूति गर्न पाउनुभयो र? सन्तोष फेरि एकछिन मौन भएर फेरि भन्न थाले, यो घरलाई नै यत्तिको पार्न हजुरले ठुलो परिश्रम गर्नुभयो। कुन रात कुन दिन भन्नु भएन, तर के हात लाग्यो आज? हजुर आफ्ना आँखाहरूमा आँसु रोक्न सक्ने अवस्थामा पनि हुनुहुन्न। म त आएँ नि, तर म यहाँ अडिन सक्नु न अडिन सक्छु, न त हजुरलाई छाडेर जान नै सक्छु। हजुर पनि मसँग यो ठाउँमा कहिल्यै फर्केर नआउने गरी सँगै जाँदै हुनुहुन्छ आमा। महत्वाकांक्षा आफैमा खराब कुरा होइन, तर त्यो महत्वाकांक्षाको दिशा स्पष्ट र सही हुनुपर्छ। जे भयो भयो, अब पछुतो मानेर मात्र केही हुँदैन। बरु बाहिर हामीलाई एयरपोर्टसम्म छाड्न गाडी आइपुगे जस्तो छ। उठ्नुहोस्, अब जानुपर्छ। समयले पर्खिँदैन आमा। दुवैजना अँगालो हालेर रोए। आमालाई समातेर उठाउँदै थरथर काम्दै गरेको स्वरमा सन्तोषले भन्दै थिए, आमा, हजुरले बुवाको भनाइ मानेको भए, साँच्चै त्यस्तै भएको भए, साँच्चै त्यस्तो भएको भए। धन्यवाद। यो कथा मैले 7 मई 2025 मा लेखेको थिएँ। सुनिदिनु भयो, आभारी छु। यहाँको प्रतिक्रिया पाऊँ है। हस्, धन्यवाद, आभार।